अहिले कार्यान्वयनको प्रक्रिया हेर्दा स्थानीय तह, प्रादेशिक तहलाई संविधानले जुन मर्मको साथ त्यो व्यवस्था गरेको हो, त्यो मर्मको साथै कार्यान्वयन हुँदै गएको छ त, या ती बिस्तारै कमजोर पारिँदै त छैनन्?
सरकारप्रति निकै नरम देखिने अध्यक्ष दाहालको शुक्रबारको यो अभिव्यक्ति सहज देखिँदैन। अर्का अध्यक्ष ओली नेतृत्वको सरकार संघीयता कमजोर पार्ने गरी अघि बढेको आरोपले दुई अध्यक्ष बीचको तिक्तता भेनेजुएला प्रकरणपछिको निरन्तरताका रूपमा अर्थ्याउन थालिएको छ। अध्यक्ष दाहालको धारणापछि नेकपा नेताहरू विशेष गरेर ओली निकट पूर्व एमाले कडा प्रतिवादको संकेत गरेका छन्। ओली निकट मानिएका रक्षा मन्त्री ईश्वर पोखरेलले उन्मादमा चल्नेलाई नेतृत्वमा ल्याए दुर्भाग्य हुने भनाई अध्यक्ष दाहाललाई लक्षित गर्दै प्रहार गरेको विश्लेषण पनि हुन थालेको छ। ओलीसँग असन्तुष्ट बनेका भीम रावलले विगतमा कुनै देश विशेषको विषयकै कारण कम्युनिस्ट पार्टी विभाजनको रेखा कोरिएको प्रसङ्ग उठाएका छन्। अर्कोतर्फ अध्यक्ष दाहाल निकट मानिएका पूर्व माओवादी नेता देवेन्द्र पौडेलको पार्टीभित्र द्वन्द्वकालीन मुद्दामा एकमत नरहेको भनाइले अन्तर्द्वन्द्वलाई बढावा दिएको छ।
नेपालका पार्टीहरूले समझदारी गरेर शान्ति प्रक्रियामा सहभागी भए, हस्ताक्षर गरे। अहिलेसम्म पनि हामी शान्ति प्रक्रियामा आइसकेपछि अरू कतिपय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले उचाल्ने कामहरू गरिरहनु भएको छ। त्यसको सबभन्दा बढी घाउ लागेको पक्ष भनेको माओवादी पक्ष हो। बढी पीडित भएको हुँदाखेरि नेपाली उखान जस्तै यो अचनाको चोट अरूलाई थाहा हुँदैन भन्ने उखान जस्तै त्यो आन्दोलनबाट बढी प्रभावित माओवादी पृष्ठभूमि भएको हुँदाखेरि अलिक त्यो बारेमा छलफल बहसहरू पार्टीमा उठेका छन्।
गुट र उपगुटकै कारण विभाजन भोग्न बाध्य नेपाली कम्युनिस्ट आन्दोलनमा दाहाल अभिव्यक्ति र ओली पक्षधर नेताको प्रतिक्रिया सामान्य देखिँदैन। एकताका धेरै विषय थाती रहेका बेला के नेकपा विभाजनको पुरानो रोगबाट ग्रसित बन्ला प्रश्न सुरु भएको छ। माधव नेपाल, झलनाथ खनाल पक्षधर भने अध्यक्ष दाहालको अभिव्यक्ति सामान्य भएको बताउँछन्। यसले पार्टी एकतालाई खासै प्रभाव नपर्ने उनीहरूको तर्क छ।
दुईटा अध्यक्षको बीचमा कुनै समस्या छैन। हामी यसमा अत्यन्तै सचेत छौँ, किनभने यति ठुलो पार्टीमा दुईटा अध्यक्षको प्रणाली हामीले अभ्यास गरेका छौँ र यसमा काहीँ कतै यसले नराम्रो परिणाम नल्याओस् र अध्यक्षहरूको बीचमा अनावश्यक खिचातानी अथवा अनावश्यक त्यो चाहिँ शक्ति सङ्घर्षको स्थिति नआओस् भन्ने कुरामा हाम्रो सिङ्गो पार्टी सचेत छ।
अध्यक्ष दाहालको असन्तुष्टि मात्र होइन, अध्यक्ष ओलीसँग नेपाल र खनालका असन्तुष्टि पनि कायमै छ। तर हरसम्भव साथ दिँदै आएका दाहाल किन एकाएक ओलीसँग आक्रामक बने? ओली निकटस्थबाट त्यसका प्रतिक्रिया जबरजस्त किन आउँदैछन्? यसले दुई पार्टी एमाले र माओवादी केन्द्रको एकता अझै भावनात्मक बन्न सकेन वा सामान्य कुराबाट आगोको झिल्को जसरी कम्युनिस्ट पार्टीको पुरानै रोग बल्झिने त होइन भन्ने शङ्कालाई प्रशस्तै स्थान दिएको छ। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।